तपाईँहरूलाई देखाउँछौँ हामी। आहा, अब त यहाँ परिवर्तन भइसक्यो। यहाँ हेर्नुहोस् ल के के भयो यहाँ।
बनाइदिइसक्नु भएछ।
मौ अरे उहाँहरूले हेर्नुहोस् है।
तपाईँ पनि चुल्हा बाल्न आउनु, यो मेन चाहिँ यो हो।
ल
चुल्हा अब छ नि होइन, ग्यास बाल्नु।
दिदी बहिनी दुइटैलाई सिकाएको छ बहिनीले।
ल ल, अञ्जला श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ दिदी हुनुहुन्छ है। ल सर, ए आउँदो रहेछ
कलियुगमा भगवान् प्रकट हुन्छ भन्थ्यो, हो रहेछ।
चामल पनि आइसक्यो। ल हेर्नुहोस् है, अहिले जति पनि सामानहरू ल्याइएका थिए ती सामानहरू चाहिँ यति बेला उहाँहरूले भित्र सेटअप गरिदिइसक्नु भएको छ र केही सामान अझै पनि यति बेला बाहिर छ भनेदेखि हामी भित्र सर्र जानेछौँ है। अब परिवर्तन कतिको आयो भन्ने विषयमा चाहिँ यति बेला हामी तपाईँहरूलाई देखाउँछौँ हामी। आहा, अब त यो रुममा त बसौँ बसौँ भएछ त होइन दिदी? ल हेर्नुहोस् त, आहा, ल हेर्नुहोस् त गजबको, बाफ्रे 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 बाफ्रे। ल साँच्चै नै यो चाहिँ चमत्कारै मान्नुपर्छ है। बिहान बिहान आउँदाखेरि चाहिँ यस्तो बिजोक अवस्थामा थियो होइन, यस्तो घिनलाग्दो थियो है। अहिले हेर्नुहोस् त यो रुम कस्तो सफा भएको छ भनेदेखि यति बेला ग्यास चुल्हा पनि यसरी उहाँहरूले सेटअप गरिदिइराख्नु भएको छ। हेर्नुहोस् है, यो 2-2.5 घन्टा लाग्यो र ठ्याक्कै यो ग्यास चुल्हालाई चाहिँ नि खोज्न यहाँसम्म ल्याउनको लागि, किनभने अहिले ग्यास सिलिन्डरहरू चाहिँ नि तपाईँको चाहिँ अहिले सर्टेज छ। त्यसो भएको हुनाले गर्दाखेरि हेर्नुहोस् त सायद ल आहा, ल सम्पूर्ण दर्शकबिन हेर्नुहोस् है, एउटा साँच्चीकै वास्तविक एउटा मानवता यहाँ झल्किएको छ साथीहरू।
यति मजाले चिटिक्कै
हेर्नुहोस् त
हेर्दै चाहिँ
गजब, हेर्नु त सिरानी टक्कसँगले चाहिँ होइन तल यसरी चाहिँ नि
गरिदिइसक्नु भएको छ। यसरी तयारी गर्दै हुनुहुन्छ।
पक्का
तपाईँहरूलाई ग्यास बाल्न आउँछ आउँदैन बहिनी? यहाँ आउनु
ग्यास आउनु आउनु यता, तपाईँलाई ग्यास बाल्न आउँछ कि आउँदैन?
मार्यो।
ल बाल्नुहुन्छ नि? ल यसलाई चाहिँ सबै ठाउँ कहाँ व्यवस्थापन गर्नु पर्यो। ग्यास बाल्न आउँछ कि आउँदैन दिदी तपाईँलाई? अब पकाउन जान्नुहुन्छ कि जान्नुहुन्न?
सलाई
आउँछ, साधारण पकाउन आउँछ हो?
तपाईँसँग सलाई छ कि छैन?
पकाउनु तर यो खालको चुलो चलाएको छैन, हेर त्यहाँनिर।
होइन, तपाईँसँग सलाई छ कि छैन? सलाई लिएर आउनु त।
लाइटर छैन। लाइटर छैन त।
होइन, लाइटर बिर्सेछ क्या ल्याउनु।
ल
चामल दिन्थ्यो हामीहरूले यिनीहरूलाई भनेर वाडा समितिबाट चामलहरू दिएको, दुईजनाकै नाममा ल्याइदिन्थ्यौँ।
अनि छैन त यिनीहरूको घरमा त केही।
अनि छैन, ल्याइदिन्थे। अनि त्यही खान्थे, कहिले उता दिन्छ, कसैले के दियो, पूजापाठ जहाँ हुन्छ त्यहीँ जान्छ, त्यसरी नै खान्छन्। अनि सरसफाइ गर बस राम्रो भन्दाखेरि मान्दै भयो, ऊ त्यत्तिकै खोइ के अल्छी अल्छी गर्छन्, अब त्यस्तै हो।
हजुर हजुर, कहिलेदेखि यसरी उहाँहरू यसरी बस्नुहुन्छ दिदी तपाईँले थाहा पाउँदा?
श्रमदान गरौँ त, भाँडा पास गरौँ।
यो चाहिँ कस्तो थियो भने नि भाइ, पहिले बुवाहरू हुँदा यो
हजुर अलि हो र दिदी, तपाईँ अलि हो र, थोरै दिदी, दिदी अलि हो र।
बुवाहरू हुँदा त राम्रै थियो, आमा गइकन त्यस्तो भएको।
हजुर हजुर दिदी।
आमा
बुवा हुँदा चाहिँ बुवा चाहिँ इन्डियाको त्यो रेलवे स्टेसनको के के हुनुहुन्थ्यो, जे होस् त्यहाँबाट पेन्सन आउँथ्यो कि,
गइकन सुरुमा चाहिँ आमा गए
ए
त्यसैको आधारमा खान्थे। अनि यिनीहरूको आमा कति सालमा हो तिम्रो?
59 साल
59 सालमा चाहिँ विजयपुरको गाडीले होइन, सुनगाभाको गाडीले चाहिँ एक्सिडेन्ट गराएर किचेर हानेपछि अनि आमालाई 2 लाख रुपियाँ दिएको थियो होला, 2 लाख दिएको थियो होइन, 2 लाख दिएको थियो।
सुनगाभा हानेपछि अनि यस्तो भएको, कमजोर भएको। खै कति दिएको छ कान्छीले मेरो भाग चाहिँ कान्छीले,
अनि 33,000 पुगेको थियो, जे होस् 33,000 बाँडेका थिए यिनीहरूले।
मेरो भाग चाहिँ कान्छीले पाएको।
एकछिन नबोल्नु न, उहाँ बोलिराखेको छ। तपाईँ बाहिर जानु त।
अनि बुवा खस्नुभयो, अनि 33,000 बाँडेको थिए। यिनीहरूको भनाइअनुसार चाहिँ अब उसको 30,000, अर्को बहिनीको 30,000, भाइ पनि थियो एउटा, भाइ पनि त्यस्तै अलिक ड्रग रक्सी थियो, उसको दिमाग पनि ठिक नहुने क्या, ठिक नहुने भाइ थियो। अनि आमा खसिसकेपछि बाबाले नै सबै हेरविचार गर्नुहुन्थ्यो, पेन्सन आइहाल्थ्यो, बाहिर निस्किँदैन थिए, आफै काम
ए
बाहिर निस्किनु दिँदैन थियो।
गर्ने। दिने किन जान्छौ छोरी चेली, म पुर्याइहाल्छु, म खाना लाउन त तिमीहरूलाई दिइहाल्छु, मेरो आइहाल्छ, बस खाऊ पकाऊ भन्ने।
हजुर
अनि यिनीहरू चाहिँ बस्ने, आमा हुन्छ आमाले पकाउनु भयो। त्यसपछि बाबा पनि बित्नुभयो, दुःख दुःखैमा बित्नुभयो, बाबाले काम गर्न नसक्नु छोडेपछि बाबा पनि बित्नुभयो।
ओ
अनि दुईजना कान्छीले चाहिँ बिहा गरिन् फेरि पछि बाबा बितेपछि होला हौ, बितेपछि बिहा गरिन्।
हजुर,
उसले चाहिँ एकजना नेपाली आर्मीसँगै गरेकी छन्, उसको चाहिँ राम्रै व्यवस्था छ। हामी उसलाई पनि कराउँछौँ पटक पटक, तिमीले किन दिदीबहिनीलाई नहेरेको, हेर तिमी कमसेकम बात भोलि मरेर लाने केही छैन, यिनीहरूको त केही हुने होइन, यिनीहरू सकेपछि यिनीहरू सकिगयो, तिम्रै सम्पत्ति त हो नि, गर न भन्दाखेरि यी दिदीबहिनीहरूको किचौलो एक आपसमा मेलमिलाप छैन, त्यसले गर्दाखेरि त्यति राम्रो गर्दैनन्।
उहाँको भाइ चाहिँ?
भाइ बित्यो, भाइ चाहिँ पनि बित्यो, बुवा पनि बित्नुभयो, आमा पनि बित्नुभयो, 3 बहिनी एक भाइ हो।
ए भाइ ए
अनि दुइटै भाइ बित्यो, आमा बुवा बित्नुभयो, त्यसपछि अनि बाबाले यो गर्नुहुँदै थियो, बाबा पनि बित्नुभयो। बाबा बितेपछि त्यो पैसा पनि आउन छोड्यो, अनि यिनीहरूको बिजोक हुन थाल्यो क्या। अनि हामीले वाडाबाट केही राहत दिन्थ्यो क्या, चामल कहीँबाट केही आयो भने हामी यिनीहरूलाई नै सम्झिन्थ्यौँ, अनि सम्झिन्थ्यौँ, ल्याइदिन्थ्यौँ।
ए
वाडाबाट 5-6 वर्ष जति त चामल यिनीहरूलाई धान्यो क्या, दियो वाडाले, वाडा नम्बरले, वाडाले अवस्था हेरेर हामीले मैले भनिदिएर चाहिँ वाडाले दिउँ यस्तो अवस्था छ भनेर अनि दियौँ।
वाडाले हजुर।
अहिले चाहिँ अब कहिले मठ मन्दिरमा जहाँ पूजापाठ जे जे हुन्छ त्यहाँ अघि जान्छन् यिनीहरू, त्यहीँ खान्छ, त्यहीँ बस्यो। अनि अरू केही उपाय छैन। रोग त्यत्रो इलाज गर जाऊ भन्दाखेरि यिनले चाहिँ डोनट पनि बेच्ने गरेकी थिइन् क्या पहिले। डोनट त्यो यहाँ तल खोलेको थियो, अनि त्यो डोनट पनि बेचेर गर्थ्यो, 20-30 रुपियाँ आउँथ्यो महिनामा, त्यही 300-400 रुपियाँ आउँथ्यो, त्यहीले धान्दै थिइन्। अनि त्यो 30,000 पनि यिनीहरूको भनाइअनुसार चाहिँ बहिनीले लगिदिएको छन् भनेर भन्छन्। अब के हो उनीहरूको चाहिँ आपसी कुराहरू होइन। अनि यिनीहरूसँग केही छैन, यसरी नै बिताइरहेको
यस्तो अहिले यहाँ हेर्दा निकै लथालिङ्गा छ। यो खास उहाँहरूको के कमजोरी चाहिँ के हो तपाईँहरूले देख्नुभएको? उहाँहरू मानसिक रूपमा उहाँहरू कतिको तन्दुरुस्त हुनुहुन्छ कि हुनुहुन्न? अलिकति बाहिरदेखि हेर्दा मानसिक रूपमा अलिक कमजोर हुनुहुन्छ कि भन्ने जस्तो पनि देखिन्छ।
हो। मान्छे पनि उनीहरूको त्यो जब बुवा बितिसकेपछि उनीहरूको मानसिक स्थिति पनि अलिक गुमेको जस्तो केही चाहिँ गुमेको छ।
हजुर,
किनभने अलिक सक्षम मान्छेको स्थिति ठिक हुने मान्छेलाई त यस्तो त हुँदैन नि।
हुँदैन।
अनि हामीले भन्यौँ त्यो सागसब्जी दोकान बरु पैसा उठाएर यसो सागसब्जी गर, त्यहाँनिर बरु गर भन्दा पनि बाँच्ने आधार केही न केही इलम गर भनेर कति प्रयास गरेको, तर यी पनि अलि अल्छीपना, मानसिक स्थिति नै भन्नुपर्दा जे छ मानसिक अवस्था पनि कमजोरी।
एउटा बाँच्ने आधार केही इलिम गर। हजुर हजुर, जे छ त्यही कुरा भन्नुपर्छ हामीले।
अनि उनीहरूको शारीरिक रूपमा पनि उनीहरू त्यो विभिन्न अब एलर्जी जस्तो छ, छालाको रोग छ यिनलाई चाहिँ।
ए
दिदीको पनि मानसिक अवस्था कि धेरै गुमेको छ, अनि त्यसले गर्दाखेरि।
हजुर, अहिले अब हाम्रो माननीय अम्बिका देवी सङ्ग्रौला हुनुहुन्छ उहाँ होइन, उहाँले चाहिँ यति बेला यहाँ बन्दोबस्त गरिराख्नु भएको छ, यहाँ कमला लिम्बू होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। उहाँले आज आएर यहाँ होइन मान्य माटोको उसले जे होस् हर्क साम्पाङको पार्टी भनौँ माटोले चाहिँ यति गरेको अहिलेसम्म कसैले अब त्यस्तो हामीले पटक पटक अरूलाई पनि भन्न त भनिरह, हामी त गाउँले पनि हौँ, छरछिमेक पनि हौँ होइन, पटक पटक अवस्थाहरू त देखेको छ।
भनिरहेको
विज्ञ उहाँ उनीहरूको अवस्थाबारे सबैलाई जानकारी नै भएको हो होइन, तर यसरी आएर यस्तो सरसफाइ यसरी चाहिँ गरेको थिएन।
सहयोग।
उहाँ माननीयज्यूलाई अम्बिका पोखरेल होइन, ए अम्बिका देवी खड्काज्यूलाई धेरै धेरै उहाँले आएर यत्रो आफै नै खटेर आफै नै यस्तो देखेर आफै खटेर यसरी उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो गाउँलेहरूको तर्फबाट पनि यस्तो उपलब्ध।
हजुर, देवी सङ्ग्रौला खड्का। हजुर, कसरी थाहा पाउनुभयो अहिले भर्खरै तपाईँ दौडेर आउनुभयो?
अहिले म होइन के के दिनुभयो यस्तो यहाँ एकजना भाइले भन्नुभयो, अनि के अरे त्यहाँ त दिदी सबै थोक ल्याइदिएको रहेछ त माटोको मान्छेले।
शुभ नाम पनि भनिदिनु है हजुरको, शुभ नाम पनि भनिदिनु।
हजुर माटोले सबै थोक ल्याइदिएको रहेछ, ए ग्यास चुल्हाहरू ओछ्यान सोछ्यान बेडहरू सबै ओढ्ने ओछ्याउने सबै पुरै ल्याइदिएको रहेछ भनेर भन्नुभयो होइन।
हजुर,
अनि त्यहाँबाट के चाहिँ के के उपलब्धि भएछ त, यिनीहरूलाई पनि धेरै राहत हुने भएछ, माटोले जे होस् गर्यो भनेर म चाहिँ चासो दिँदै के चाहिँ गर्यो त अहिलेसम्म त खोइ कसैले केही गरेको थिएन, यिनीहरूले पनि चासो दिँदा पनि लिँदैन। जस्तो यो माता मन्दिरले अस्ति नै के गर्यो अरे भने चामल दियो होइन, चामल दियो, दालहरू के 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 दियो, त्यो उठ्छ नि त होइन, तिमीहरूलाई चामलहरू दिएको थियो होइन माताले, माता मन्दिर थियो।
हो, हजुर,
अनि हामीलाई ग्यास चुल्हा किनिदिनु भने दिन्छौँ, ए लान्छौँ, नभएदेखि लान्न भने त्यो त्यस्तो अब त्यो चामल ल्याएनन् यिनीहरूले, त्यो माताले
त्यस्तो अवस्था।
चामल ल्याएर के गर्ने?
उठेको चामल दियो माता मन्दिर, यहाँ मन्दिर यहीँ नजिक
वैष्णव माता
तर त्यो चिजलाई यहाँ ल्याएर पकाउने ठाउँ छैन,
वैष्णव गुरु माताले, वैष्णव माता के नाम अरे ऊ
गुरु माताले, वैष्णव माता मन्दिरको गुरु माताले
गुरुले यहाँ दिएको थियो। अनि पकाउने अवस्था नभएर हामीसँग त ग्यास चुल्हा पनि छैन, हामीले केले पकाएर खानु र चामल लाँदैन भनेर हेर्नु त दिँदा पनि यिनीहरूले लिन सकेनन्।
अब
मन हुँदा हुँदै पनि।
मन हुँदा हुँदै पनि अवस्था नभएर चुल्हा छैन, हामीले चामल लिएर जान्छौँ, त्यो चामल बिग्रिन्छ, केमा पकाउने त भनेर भन्नुभयो। त्यसो भने उहाँले दिनु भएन, अनि ल्याएनन्, अब के दिनु त।
ए अब बिहान हामी आएका थियौँ, त्यही त चामल दिने कुरा थियो, तर चामल पनि यहाँ पकाउने ठाउँ छैन भनेपछि ग्यास र चुल्हा चाहिँ बन्दोबस्त गर्नुपर्ने आयो। घन्टौँ लगाएर उहाँहरूले ग्यास चुल्हा, ग्यास चाहिँ ग्यासको सिलिन्डर उहाँहरूले ल्याउनु भएको रहेछ।
हजुर हजुर, सर्टेज छ।
अहिले त सर्टेज पनि छ नि है।
यस्तो अवस्थामा पनि यहाँहरूले होइन श्रम संस्कृति पार्टीले चाहिँ यत्रो सहयोग र सपोर्ट गरेकोमा श्रम संस्कृति पार्टीलाई हामी गाउँलेको तर्फबाट धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर,
यत्रो गरिदिइरहनु भएछ, सरसफाइ आफै सक्रिय भाग लिएर यहाँहरूले तपाईँहरूले सहयोग सपोर्ट गरिदिएकोमा धेरै धेरै धन्यवाद होइन।
त्यही त उनीहरूको अवस्था पनि थिएन, खाना भोक भोकै सुत्थे होइन।
यहाँ ग्यास चलाउनु सिक्नु त यहाँ
चिउरा छ भने कसैले लगेर दियो भने खाने हो, नभएदेखि छैन, त्यत्तिकै सुत्ने, भोकै सुत्ने।
अन हो कि आउँछ नि।
मानसिक स्थिति पनि केही चाहिँ गुमेकै छ यिनीहरूको होइन। हामीले कति भनेको गरी खाऊ, यसो गर उसो गर, यस्ता गरेर बाटाहरू धेरै देखाइदिएको, तर यी पनि अलिकति
हजुर,
बहिनी आउँदै त।
अल्छेपना चाहिँ छ।
अल्छेपना छ अलि। हामीले भन्नु उहाँहरूलाई सबक चाहिँ सिकाउनै पर्ने रहेछ अलिक चाहिँ, होइन?
त्यस्तै गरेर स्वभाव चाहिँ सिकाउनुपर्छ। सरसफाइ उनीहरू पनि त मान्छे हुन् अब होइन, बुझ्छन्। अब यसरी नै अगाडि बढेर उनलाई चोर किन चोर्छ त भन्दाखेरि चोर बाध्यता भएर चोरेको हो नि त होइन।
लु यता ग्यास बलो, ग्यास बलो, हेर्नु है, ग्यास चलाउनु सिक्नु आउँछ नि, फेरि आउँदैन भने आउँदैन भन्नु नि, आयो एकचोटि आफै गर्नुपर्छ।
चोरलाई पनि त किन चोरी कुट्नुभन्दा कारण के हो तैँले चोर्नुको भनेर त्यसलाई बुझ्दाखेरि त त्यसको अर्कै अर्थ लाग्छ नि त।
अनि ल्याएको नि के गर्नु त, जान्छु नि काठमाडौँ।
त्यस्तै गरेर यिनीहरूलाई पनि अलिकति स्वभाव सिकाउँदा यी सिक्छन्, राम्रो पनि हुन्छ, मानसिक स्थिति पनि ठिकमा आउन सक्छ।
भाइ उसलाई
मान्छेको अवस्थाले गर्दा पनि मानसिक स्थिति गुमेको हुनसक्छ होइन, तर पूर्ण रूपले चाहिँ गुमेको होइन, केही चाहिँ गुमेको छ।
अब तपाईँ निभाउनु त
हस्, हजुरको शुभ नाम?
मेरो रमा कार्की।
हस्, धेरै धेरै धन्यवाद। यति बेला अग्रज दिदीसँग हामीले जोडिएर कुराकानी गऱ्यौँ भने साथीहरू यति बेला यहाँनिर चाहिँ ग्यास बाल्ने काम हुँदैछ। साथीहरू हेर्नुहोस् है, फेरि एकचोटि मार्नुहोस् त।
मार्नु
ल ल हेर्नुहोस् है, अब यहाँ ग्यास बाल्ने काम हुँदैछ फेरि।
सिलिन्डर
ल अब अन गरेर एकचोटि
अब फेरि अन
आउँदो रहेछ उहाँलाई।
ल ल अन गर्नु भएको छ ग्यास। त्यस पछाडि अब ग्यास उहाँले बाल्दैछिन्। ए ल ल ल ल ल ल ल उहाँले ल
भयो, लु ढोक्नु अब। जय माटो भन्नु, जय हर्कमात भन्नु। हो
ल सम्पूर्ण हजुर ल सम्पूर्ण दर्शक यति बेला चाहिँ नि उहाँले चाहिँ यति बेला ग्यास खोलेर चुल्हा पनि बालिसक्नु भएको छ
तपाईँले के गर्नुपर्छ भने बिहान उठेर यो घर सबै सफा गर्नुपर्छ। म भोलि 4 बजे 5 बजीतिर म आउँछु, यो घर पुरै सफा भएको हुनु पर्यो। अनि उहाँको हेर्नु त यहाँ स्किनमा यस्तो छ, हामी यसको पनि उपचार गराउँछौँ।
मेन कुरा यो रोग चाहिँ
है।
उहाँको यस्तो छ,
उयो साबुनै छुनु हुँदैन, कपाल सबै काटेर डल्ला डल्ला पर्छ, हात खुट्टा पनि दुख्छ, युरिक एसिड पनि छ, युरिक एसिड पनि छ।
अनि उहाँको यस्तो स्किन एलर्जी छ, हामी उहाँको पनि उपचार गराउँछौँ। अब के गर्नुपर्ने, अब हाम्रो हातमा आइसकेपछि हामी सबै काम गर्छौँ।
गर्छौँ,
अब हामीले सकेको होइन, सकेको सहयोग हामी गर्छौँ।
उसको पुरै यसलाई यो त पोका पोका सबै उकिएर जान्छ।
तर तपाईँहरूले चाहिँ समयमा खानु पर्यो, समयमा सुत्नु पर्यो, यो घर एकदम सफा हुनु पर्यो, अगाडि आँगन आफ्नो घर वरिपरि चाहिँ एकदम सफा हुनु पर्यो।
अनि गार्जेन भएको मान्छे ऊ सबै लिएर बहिनी दिदीहरूलाई हेर भन्दा मामा माइजूले 81 सालमा मामा माइजू म हेर्दिनँ, मलाई भाग चाहियो, मलाई भाग चाहियो। जापानदेखि 84 मनाउन काठमाडौँमा आयो, हामीलाई लिएर आऊ भन्दा हामीलाई नलिकन गयो कान्छीले।
अलिक यता
ठिक छ, त्यो तपाईँहरूको
अनि मामा माइजूले हेर,
त्यो आन्तरिक कुरा तिमी छोडिदेऊ।
आन्तरिक कुरा भयो कि
मामा माइजूले
अब त हिजोको दिनमा जे भयो भयो होइन, अबदेखि उहाँहरू आउनु भएको छ, तिम्रो
उहाँले भयो भयो
हेर भन्दा नि भाग चाहियो अरे, उसले भाग चाहियो, म हेर्दिनँ
सामान तिमीले गर होइन।
त्यो
भन्यो।
यस्तो हो दिदी,
तपाईँहरूको आन्तरिक कुरा हो। मानिनजीले भन्नुभएको कुरा चाहिँ सुन्नु तपाईँहरूले।
यस्तो हो दिदी, के हो भने उसको आन्तरिक कुरा पनि सुन्नुपर्छ। किन भन्नु न, जिम्मेवारी त उसको परिवारको हो नि त।
पोलेको छ नि त,
हामी त यहाँ सुन्नु न,
गरेनन् अब के गर्नु,
पोलेको छ नि त, अनि पो आउँछ त बाहिर।
हामीले त देख्यौँ सुन्यौँ होइन, ऊ त कति वर्षदेखि यहाँ त यो त मनोरोगी भइसकेको रहेछ नि त, मानसिक रोगी भइसकेको रहेछ।
भोग्नेलाई थाहा छ नि त।
एउटा परिवारले हेर्नुपर्ने, तर हामीले देख्यौँ। अब तर हामीले देखेपछि हामी छोड्दैनौँ त्यसै।
मेन व्यक्ति त ऊ हो नि त।
अब 2 घन्टा 3 घन्टा आज ढिलाइ भयो, किन भन्दा हामी ग्यासको खोजीमा गयौँ।
त्यही हो, ओह्रालो लागेको मृगलाई आफन्तले नि लखेट्छ नै लखेट्छ।
ग्यासको खोजीमा गयौँ, 3 घन्टामा अहिले फुल सिलिन्डर पाउँदैन, तर 3 घन्टा लाग्यो त्यो फुल सिलिन्डर।
पसिना बिहानैदेखि गर्नुभएको पो त।
चाहे त्यो हामीभन्दा सानै होस् तर गार्जेन हो नि त ऊ, गार्जेन हो नि त ऊ।
बहिनीको भनाइ चाहिँ के छ भने मैले भनेको कुरा मान्दै मान्दैन, सुन्दै सुन्दैन, हामीले मैले कति गरेको छु भन्छन्।
अर्काले उचालेको भरमा, अर्काले उचालेको भरमा दिदीहरूसँग
उसलाई पनि, उसलाई बहिनीलाई नै हामी भन्न गएको, बहिनीलाई पनि भएको, तर उसले चाहिँ के भन्छन् भने हामीले मैले दिदी सक्दो सहयोग गरेको, यिनीहरू मान्दै मान्दैनन्, मान्दै मान्दैन,
झगडा गर्ने। केही पनि गरेको छैन, केही पनि गरेको छैन,
होइन, यस्तो हो,
मैले भनेको कुरा टेर्दैन।
केही पनि गरेको छैन, केही पनि गरेको,
अब वैचारिक रूपमा विचार मिल्दैन उहाँको होइन, विचार मिल्दैन एउटा ठाउँमा छ, तर सकेको सहयोग गरेको भने कसरी बुझियो त?
हजुर
केही पनि गरेको छैन त्यसले।
सकेको सहयोग यस्तै हुन्छ त सहयोग?
लाटा बहिराले केटी खोज्दा मलाई देखाउँछ, भाँडा मोल्ने भात पकाउने मान्छे खोजेर मलाई देखाउँछ, काहीँ के अरे झाडा लाउने कुचा लाउने खोजेर मलाई देखाउँछ, मलाई देखाएको छ सबैले।
अनि
त्यसले सबै ठाउँ मलाई जा भन्छ, काम गर्ने मान्छे देखाएको त सबै मेरो भाग चाहिँ त्यसले लगेको छ, घरको सामान सबै लगेको छ। दिदीहरूलाई हेर भन्दा नहेर्ने, घर बेचेर भाग चाहियो अरे उसलाई। मेरो भाग चाहिँ सबै नै त्यसले लगेको छ, दुई भाग, दुई भागमा।
होइन, सर्वप्रथम त सम्पत्ति भनेको आफ्नै ठाउँमा छ, तर मान्छे बाँच्नु पर्यो।
बाँच्नु
सर्वप्रथम जीवन हुनु पर्यो के, जीवन पछाडि मात्रै सम्पत्ति, धन सम्पत्ति सबै कुरा त्यो जीवन भएपछि मात्रै हुन्छ।
त्यो जस्तो निर्दयी त कोही पनि छैन संसारमा।
त्यही हो।
भित्रको झगडा जेसुकै भएन बाहिर मान्छे मिलेर बस्छ नि,
उहाँको
ल ल
तर
स्किन रोगी हुनुहुन्छ,
हो हो हो,
भित्रको झगडा
उहाँको हामी उपचार गराउँछौँ।
अब छोड्नु तपाईँ
बाहिर निकालेको छ क्या त्यसले, भित्रको झगडा बाहिर निकालेको छ क्या त्यसले।
छोटो भयो है त।
मानिज्यूले के भन्दै हुनुहुन्छ अब सुन्नु, अब के गर्न सकिन्छ?
अब हामी हालसालै देखिहाल्नुभयो तपाईँहरूले होइन, हामीले यति जुटायौँ आज।
हजुर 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 गर्छौँ।
हामी बोलेपछि गर्छौँ होइन, काम गर्छौँ, कुरा चाहिँ अलिक कम गर्छौँ, गफ बढी गर्दैनौँ, काम गर्छौँ। यति हामीले सक्यौँ, आज गऱ्यौँ। अब हामीलाई कति खर्च लाग्यो, कसले कति दियो भन्दा पनि हामी श्रमदाता हो, हामीले जुटायौँ होइन।
जहाँदेखि जे गरेर भए पनि जुटाउनु पर्यो।
कमला दिदी, आदरणीय दिदी हुनुहुन्छ कमला दिदी, म, मेरो बुहारी, मेरो भाइहरू सबै हामी एउटै परिवारको हो। हामीले यति गऱ्यौँ। अब तपाईँलाई अझै हामी के के गर्छौँ भनेर तपाईँलाई आश्वासन म दिँदिनँ होइन, तर हामी सकेको सहयोग तपाईँलाई गर्छौँ।
धेरै
अब आज यति गऱ्यौँ, अब भोलि हामीलाई सहयोग जुट्दै गयो भने कति गर्छौँ, अथवा यति नै मात्रै पनि तपाईँले चित्त बुझाउनु पनि पर्ने हुन्छ। अब भोलि अझै धेरै गर्छौँ भन्ने पनि हुँदैन।
यसो गर्दा गर्दै तपाईँले यसरी सधैँभरि हामी होइन श्रमदाता आएर गर्न सकिन्न। तपाईँ पनि आफ्नो लागि हेल्थ केयर गर्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, अर्काको मात्रै आश नगर्नुहोस्। तपाईँ पनि भोलिदेखि नुहाइधुवाइ गरेर यो सामानहरू फ्याल्ने होइन, हात त हुन्छ हुन्छ, मास्क ग्लोभ्स
हामी हेर्न आउँछौँ दिदी त्यसो भए।
हामी अझै नि एक दिन आएर यो वरिपरिको झार सबै फाडिदिन्छौँ, श्रम गर्छौँ हामी अझै।
लाएर गर्नुपर्छ। यस्तो छ, यस्तो छ, यस्तो छ, हामी एक दिन आएर हुँदैन। तपाईँले डेली आफ्नो घर बिहान उठेर चिया खाने त्यो त जसले पनि गर्न सक्छ। त्यो मान्छे भइसकेपछि तपाईँको एलर्जी किन भइरहेछ भने तपाईँ स्वास्थ्यमा ध्यान दिनुभएको छैन है।
छैन छैन।
तपाईँलाई तितो होला, तपाईँले भोलिदेखि गर्नुपर्छ, आफ्नो घर हो। हेर्नुहोस्, दुईवटा तरुनी मान्छे हुनुहुन्छ, हामीभन्दा हाम्रो छोरी होला सायद एजले है।
हेर्दा तरुनी छ कि तर
हो हो,
होइन, त्यो तिमीले के गर्यो भने तिम्रो चाहिँ एनर्जी डाउन डाउन डाउन, अल्छी अल्छी, त्यो नगर्नुहोस्, त्यसलाई चाहिँ ऊर्जा ल्याउनुहोस्।
तागत छैन, तागत छैन, कमजोर भयो।
होइन, ऊ खानेकुरा ल्याइदिएछ, अहिले चामल ल्याइदिनुहुन्छ हरेक यहाँ शशी सब शशी सरिता
सबै थोक छ यहाँ, चामल आउँछ।
ल
सुब्बा र शशी सुब्बाले यहाँ ग्यास स्यास सबै उहाँबाट
हेर न, हेर कहाँ गएको राम्री भएर
ल दिदी आइसक्नु भयो ल।
गरेको छ।
एकादशी भजन थियो कि
ए
तेरो सामान सबै
अनि उहाँ लिनु आयो अनि
यहाँ सुन्नु,
ल तपाईँ आउँदा यहाँ परिवर्तन भइसक्यो, यहाँ हेर्नुहोस् ल के के भयो यहाँ।
बनाइदिइसक्नु भएछ।
ए
अमौ अरे उहाँहरूले हेर्नुहोस् है।
तपाईँ पनि चुल्हा बाल्न आउनु, यो मेन चाहिँ यो हो
ल
चुल्हा अब यो चाहिँ ठ्याक्क बालेर मार्नुहोस्।
चुल्हा।
ल हेर्नुहोस् त यहाँ के भइसक्यो, छक्कै पर्नु भएको छ हेर्नुहोस् है।
सबै भइसक्यो यहाँ। अब दिदीहरू पनि परिवर्तन पर्यो।
भगवान्ले परिवर्तन गर्छ हुन्छ हो रहेछ।
भगवान्ले तिमीहरू काम आफू पनि अल्छी नगर तिमीहरू।
एकादशी भजनमा गएर आएको के
तिमीहरू यहाँ सुन सुन, यहाँ हामीले के भन्दैछ भने त्यहाँ बस्नु त, त्यहाँ बस्नु त।
तर तपाईँहरूको हात खुट्टा चलेको छ, हात खुट्टा चल्ने मान्छे फोहोरी चाहिँ बस्नु पाइँदैन।
ए होइन, यहीँ बस्नु, मान्दैनिज्यूको छेउमा जानु ल।
हामी चाहिँ फोहोरी बस्नु चाहिँ फेरि मान्दैनौँ है हामी चाहिँ।
श्रम गरेर चाहिँ बाँच्न सक्छ यिनीहरू पनि अझै पनि।
तपाईँ दुईजनाले भोलिदेखि तपाईँहरूको लुगा धुने नाला त्यहीँ रहेछ होइन,
सबै जोडजाड सबै उहाँले गरिदिनु भयो उहाँहरूले।
अनि आफू हेल्दी हुने हो पहिले, अनि काम गरेर पेट पाला गर्नु सकिन्छ है। सधैँभरि
अर्को कुरा, यो महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दा यो सबै कुरा ठिक छ, तर ग्यास बाल्ने मार्ने समयमा बाल्ने मार्ने एकदम ध्यान दिने। फेरि यो ग्यासमा चाहिँ तपाईँलाई फेरि फुसुसु गरेर यो ज्यान जान सक्ने
भोलिदेखि त साबुन,
यिनीहरू त यी दुइटै दिमाग त्यो छोडिदिइरहन्छौ तिमीहरू त फेरि।
अवस्था पनि हुन्छ। फेरि छोडिदिइरहनुहुन्छ। आज 3 घन्टा लाग्यो यहाँको ग्यास खोजी गर्न, यस्तो हाहाकारको बेला ल्याइदिएको छ ग्यास।
अनि यहाँ सुन्नु, साबुन पानी इत्यादि ल्याइदिएको छ त्यहाँ।
तपाईँ ग्यास बाल्न सिक्नु।
ग्यास कस्तो पाउँदैन नि त।
नुहाइ धुवाइ गर्नु।
ल ग्यास बाल्नु तपाईँलाई आउँछ कि आउँदैन ग्यास बाल्नु? जान्नु पऱ्यो नि त, यो डेन्जर चिज पनि हो।
आउँछ नि होइन ग्यास बाल्नु।
दिदी बहिनी दुइटैलाई सिकाएको छ बहिनीले।
ल ल अन्जला श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ दिदी हुनुहुन्छ है। ल सर ए आउँदो रहेछन्, हेट तेरिका उहाँहरू त पर्फेक्ट मान्छे हुनुहुँदो रहेछन्।
अब फेरि मार्नु, फेरि मार्नु, फेरि मार्नु,
अलिअलि गर्थे त्यस्तो खासै नगर्नु।
यता यता।
ल भयो, ल सबै पर्फेक्ट ल भइसक्यो।
हो लु भयो है त।
अब उहाँहरूले यति बेला ग्यास बाल्न र मार्न पनि सिकाइसक्नु भयो।
उसलाई भेटेको सबसे पहिला उसलाई भेटेको थियो नि त।
ए
उसलाई नि भेटेको थियो। मेरो छोरी, यो त मेरो छोरी हो नि त।
छोरी हो।
पहिला उसलाई भेटेको थिएँ।
एक्सर्साइज गर्ने ठाउँमा
मैले अब तपाईँलाई भेटेँ होइन, तपाईँले चाहिँ उसैलाई भेटेको रहेछ।
यिनीहरूलाई हामीले कतिपल्ट क्याम्प पठाएको कि दबाई गर लु पैसा उठाएर भने कति गरिदिएको, मैले त कति गरेँ
उहाँले कति गरी पनि दिनुभएको,
त्यो उसमा
होइन।
कतिचोटि आउनै नसक्ने
पठाएको बाटो आउने देख्दैन भन्छन्, अनि कति लाने ल्याउने कतिपल्ट गर्ने त, अनि बाटो नै देख्दैन, भाडा पनि छैन, कति दिन दिने त भाडा पनि।
कमजोरी भएर क्या अब भाडा चाहिन्छ, कति दिन लाग्छ, अनि कति भाडा पनि दिनुभयो उहाँले।
हामी उपचार गराउँछौँ, तर औषधि खाने समयमा समयमा सुत्ने र औषधि खाँदा डक्टरले के गर्छ फलोअपमा जाने
आउनु आँटेको नानी।
अनि खोकी लागेको लागै गर्छ, रातभरि सास फेर्नु गाह्रो हुन्छ।
तपाईँहरूले गर्नुपर्छ। हेर्नु कति शीतल कोठा छ, कति राम्रो
यस्तोमा
यिनीहरू कस्तो छ भने नि
छ।
आफ्नो स्वास्थ्य एक ठाउँमा छ कि त्यसले टेन्सन दिएको अर्को रोग छ क्या, अनि टाउको
सुतेपछि त खोकी लागिहाल्छ नि।
टेन्सन होइन, त्यतातिर नलागेर त्यसले दियोस् आफ्नो
दुख्यो को दुख्यो
अब वास्तै नगर्नु, टेन्सन
गरी खाँदा त केही भएन नि त।
वास्ता नगर्नु, अब
नगर्नु।
अब एउटा कुरा यो मिडिया मार्फत म के भन्नु छ, मेरो भनाइ के छ भन्दा तपाईँहरूलाई राज्यले एउटा सुविधा दिनुपर्छ नि त
त्यसले टेन्सन दिएको।
हजुर
होइन, उहाँहरू त अविवाहित हो नि त।
अविवाहित हो।
अब उहाँहरूको नागरिकता तपाईँले खोज्नु होला, कहाँबाट ल्याउनुहुन्छ, उपलब्ध गराउनु होला र वाडाबाट पाउने सुविधा राज्यले के सुविधा दिएको छ तपाईँलाई त्यो सुविधा पनि हामी उपलब्ध गराउँछौँ है।
नागरिकता कहाँ छ?
तपाईँको उपचार पनि गराउँछौँ।
नागरिकता चाहिँ खोज्नु पर्यो
नागरिकता तपाईँले खोज्नु पर्यो, यदि तपाईँहरूसँग नागरिकता
नागरिकता छ त तिमीहरूको होइन?
कागज।
छ त,
खै थियो कता पर।
खोज्नुपर्छ। अनि
ए
छ, दुइटैको छ नागरिकता छ।
तपाईँहरूले यहाँ चाहिने सामान राख्ने, चाहिने नचाहिने सामान सबै फाल्ने, भोलि छुट्याउनु होला। यो दुईजना दिदीबहिनी भएर भोलि म 4 बजे आउँछु।
यहाँको सामान सबै बाहिर फालिदिएको छ।
त्यति फालेको होइन,
अब यो लुगा राख,
यहाँ सुत दिदी बहिनी
राखेको त्यहाँ
यहाँ लुगा राखिदिनु भयो कि अब यो पानी चाहिँ हुँदै
यो घर यहाँ सुन्नु न, यो घर नि,
पानी चुइँदैन।
सबै बिग्रिन्छ नि त।
अनि यहाँ यसमा
यो घर यहाँ सुन्नु, नामसारी नगरेर बुवाको नाममा छ, अहिलेसम्म मृत्यु दर्ता नि गरेका छैनन्। बुवाको नामको, बुवाको नाममै छ, नामसारी पनि छैन, केही छैन, केही गरेको छैन, तिरो पनि तिरेको छैन, मालपोत पनि केही गरेको छैनन् अहिलेसम्म।
बिन्दास।
कति साल भयो भने नि 63 सालमा बुवा बित्नुभएको।
63 सालमा बुवा खस्नु भएको, 59 सालमा आमा खसेको।
अनि बत्ती पानी
बिचरा
गाडीले किचाइदियो आमालाई, अनि
पैसाहरू तिर्नुहुन्न होला।
बुवाको पनि लास्टमा त अवस्था अलिक नाजुकै हुँदै गयो होइन।
दिमागले कामै गर्दैन।
अनि मैले बिचरा यो के अरे के पो आलु र अन्डा खानु मन परेको रहेछ के खानुहुन्छ दाइ?
के खानुहुन्छ भन्दा?
म त बिचराको त्यो अवस्था हेरेर नि म त के खानुहुन्छ दाइ भने कहिलेदेखि यिनीहरू त बसिरहेको रहेछ, आलु र अन्डा खान्छु भने कति खान मन लागेको रहेछ क्या आत्माले, म त बिमारी हुनुहुन्छ अरे भनेर अनि हेर्नु आएँ क्या म, बिमारी हुनुहुँदो रहेछ भनेर के भएको छ दाइ भनेर भन्दा निकै साह्रै हुनुहुँदो रहेछ कि। अनि दाइ कति दिन त्यो आलु र अन्डा पनि ल्याउन सक्ने अवस्था थिएन यिनीहरूको, केही छैन, बुवाले खुवाउने, अब यिनीहरूसँग छैन, माग्न पनि गएनन्, कोहीसँग भनेनछन् होइन। अनि मैले भने दाइ के खानुहुन्छ त भनेर भन्दा बहिनी म त आलु र अन्डा खान अस्तिदेखि भनेको ल्याइदिएको छैन, आलु र अन्डा खान्छु भने। मेरो बारीमा आलु पनि थियो, आलु हतार पतार नयाँ आलु नि खोस्रेर ल्याएँ, अनि अन्डा पनि कुखुराले पारेको अन्डा सन्डा खोजेर ल्याएर लु यो बुवालाई र आलु र अन्डा पकाएर दियो भनेपछि बुवाले त्यो आलु र अन्डा खाने बित्तिकै प्राण गयो। लु हेर्नु हो कि नि, यिनीहरूलाई सोध्नु, मैले खुवाएछु अनि प्राण गयो त्यसरी।
उहाँ आन्टीले खुवाउनु भएको।
म त ढाँट्दिनँ।
ल हुन्छ, धेरै धेरै धन्यवाद। हस् है त। ल अब भने चाहिँ
धन्यवाद तपाईँहरूलाई पनि।
उहाँ त छक्कै पर्नु भने के भन् तपाईँले के भन्न चाहनुहुन्छ
अब जय माटो
तपाईँले जय माटो भनेको छैन, उहाँले भनिसक्नु, तपाईँले जय माटो जय माटो।
जय माटो भनिसक्यो अघि।
ए जय माटो, माटोले हामीले त्यत्रो भोट दिएर जिताएको हो।
अब के भन्न चाहनुहुन्छ त? हाम्रो माननीयजी हुनुहुन्छ, यता कमला दिदी हुनुहुन्छ, यता पार्वती चेली हुनुहुन्छ, उहाँहरूले आज यो परिवर्तन गरिदिनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भगवान्ले उहाँहरूलाई धेरै धेरै हामीलाई जति दिनुभयो उहाँलाई झन् धेरै धेरै दिनुहोस्, झनै राम्रो होस्।
भगवानै प्रकट हुनुभयो,
भगवान् प्रकट भएर हामीलाई दिनुभयो, तपाईँहरू नै हुनुहुन्छ हाम्रो भगवान्।
मान्यलाई पनि
हजुर, उहाँ हुनुहुन्छ माननीय, माननीयलाई पनि झन् एकदम
माननीय उहाँ हो। ल, यति बेला रोक्दै हुनुहुन्छ साथीहरू, यति बेला
भगवान् नै हाम्रो त भगवानै हुनुहुन्छ तपाईँ।
होइन, उहाँ चाहिँ हो माननीय भन्दा अगाडि देख्ने तपाईँहरूलाई ल्याउने चाहिँ मलाई।
उहाँले खटिदिनु पनि भयो, यत्रो सरसफाइ गरिदिनु, म एक्लैले सक्दिनँ, उहाँहरू
बिरामी भएर सकेको पनि थिएनौँ।
उहाँहरूले सरसफाइ गरिदिनु।
अहिले त यिनीहरू नि अहिलेको अवस्था कस्तो छ भने यिनीहरूलाई इम्युनिटी पावर छैन क्या, खाना पनि
उसको छोरी हो, मेरो भदैनी।
यो दिदीलाई पोहोरै भेटेको थिएँ, अनि कृष्ण भक्ति एकदमै उहाँ गएर जहिले जहिले गर्ने क्या। अनि मैले पोहोर म पनि अब इस्कनतिर गइरहेको छु, अनि पोहोर देखेको थिएँ, अनि त्यो यहाँ दिदीलाई देखेर अनि मलाई लाग्छ उहाँको भक्तिले गर्दा आज भगवान्को
घुम्नु जान्थेँ नि त म।
आज भगवान् प्रकट, कलियुगमा भगवान् प्रकट हुन्छ भन्थ्यो, हो रहेछ।
हो आज एकादशीमा भगवान् प्रकट हुनुभयो।
आज एकादशी,
एकजना मात्रै कतिजना देवी देवताहरू कतिजना प्रकट हुनुभयो आज हाम्रो घरमा।
ल हस्,
भगवानै प्रकट हुनुभयो।
भगवान् आशीर्वाद दिनु।
ल
अब यो पानी चुने पनि यसो अलिकति उयो गरिदिनु
मेरो भाइ यता
टप्लिङ आउँछ, अब टप्लिङको व्यवस्था चाहिँ गर्दै।
यो नभए सबै बिग्रिन्छ क्या चुहेर।
हजुर,
यसलाई छोप्ने हामीले उ त्यहाँ ल्याएको छौँ।
ए यसले छोप्नु
चामल आयो।
यो यस्तो छ
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला दिदीबहिनी यति बेला उहाँहरू अत्यन्तै धेरै खुसी हुनुभएको छ भने यति बेला चामल पनि आइसक्यो। ल चामल आयो अरे, चामल कता आयो? चामल पनि आइसकेको छ। ल तपाईँहरूको लागि खाना पकाउनको लागि ए ल चामल पनि आइसक्यो। ल हेर्नुहोस् है। ल
आज एकादशीको दिन
भाँडा
पकाउने भाँडा कुकर सुकर चाहिँ छैन केही पनि, त्यो एउटा कराई र एउटा
ए हुन्छ, त्यसले भइहाल्छ भइहाल्छ,
सानो एउटा कराई र
खै यता।
त्यसैमा भए नि पकाएर खानुहोस् है अब चाहिँ।
कुकरहरू चाहिँ छैन।
ग्यास बालेर छोड्न चाहिँ नछोड नि इन्डिभिजुअललाई त हेरेर ग्यास बालेर
भोलि भाँडाहरू आउँछ, भाँडा आउँछ।
धेरै धेरै धन्यवाद।
यता हेर, ग्यास बालेर छोडेर नहिँड नि अब।
ल ल है ल अब केही अब अन्तिममा केही छ मानिन्छु?
अब मैले सबै कुरा भनिसकेँ होइन, सबै कुरा भनि पनि सकेँ।
भत्ता चाहिँ मिलाइदिनु भयो हुन्थ्यो।
अब मैले भनिसकेँ, फेरि पनि दोहोऱ्याउँछु है त। एक नम्बरमा उहाँको उपचार गराउँछौँ हामी, उहाँको, म त उहाँलाई पो भनेको छु, उहाँको उपचार गराउँछौँ होइन, होइन मैले भन्न खोजेको
होइन उसको पनि गराउनु पर्छ, उसको मान्छे त्यो
देख्दाखेरि चाहिँ
उहाँको पनि गराउँछौँ। अब उहाँ त अलिकति राम्रै जस्तो लाग्यो, ठिक छ, उहाँलाई पनि गराउँला। उहाँको सुरुमा
बाहिरी चाहिँ अब राम्रो, भित्र चाहिँ रोग छ मेरो, भित्र चाहिँ छ कि
चाहिँ तपाईँको उपचार गराउँछौँ हामी। अब के कति खर्च लाग्छ हामी गर्छौँ होइन, उहाँको उपचार गराउँछौँ।
लाइन ल्याउँछ।
तपाईँले उपचार हामीले गराएपछि डक्टरलाई फलोअप गर्नु तपाईँले पर्छ, औषधि समयमा खाने होइन, सुत्ने सबै अब खानेकुराहरू सबै तपाईँले व्यवस्था गर्नुपर्छ। र तपाईँहरूलाई दिने सुविधा वाडाले के दिन्छ, राज्यले एउटा सेवा सुविधा तोकेको छ हरेक मानवलाई, नागरिकलाई, त्यो सेवा सुविधा हामी उपलब्ध गराउँछौँ।
हजुर,
त्यो सेवा सुविधा उपलब्ध गराउनको लागि चाहिँ मैले खगेन लिम्बू भाइ हुनुहुन्छ, उहाँ 16को संयोजक हुनुहुन्छ, उहाँलाई मैले जिम्मा लगाएको छु।
संयोजक हुनुहुन्छ।
म चाहिँ भोलि राजधानीतिर जाँदैछु, मेरो श्रम गर्नु चाहिँ राजधानीतिर पर्छ, आज यहाँ गरेँ।
ए जानुहुन्छ भोलि?
यहाँ त पहिला गर्नुभएको नि
म चाहिँ
अब उहाँ
हाम्रो मानिसहरूले यहाँ कतिको धेरै गर्नुभएको।
धेरै गरेको।
अब इम्पोर्टेन्ट चाहिँ उहाँको डकुमेन्ट्सहरू एकदम इम्पोर्टेन्ट छ। अब हाम्रो यहाँ हाम्रो खगेन्द्र जबेकी भाइले चाहिँ, जबेको भाइले चाहिँ अब उहाँहरूको डकुमेन्ट्स, अब हाम्रो यहाँ माथि यो पानी रोक्ने हाम्रो काम हुन्छ।
अनि अब यो छाना हामी टाल्छौँ, कसरी हुन्छ? अब प्लास्टिक ओछ्याएर टाल्छौँ कि अलिकति ट्रस्टमा खर्च गरेर गर्छौँ कि के गरेर गर्छौँ, जे होस् हामी छाना चुइने छाना चाहिँ हामी टाल्छौँ, त्यही भन्नु चाहेँ। अनि तपाईँले पाउने सेवा सुविधा हामी उपलब्ध गराउँछौँ। अब तपाईँहरूले नागरिकता खोज्नु होला, यदि नागरिकता तपाईँहरूको बसमा छैन भने त्यो पनि हामी गराउँछौँ। के कसरी हुन्छ हामी सेवा सुविधा तपाईँहरूलाई दिलाउँछौँ। यति भने अब धेरै ठुलो आशा चाहिँ नगर्नु होला, यति सामान्य आशा गर्नु। ग्यास एकदम मेन इम्पोर्टेन्ट ग्यास हो।
यति पनि धेरै भयो नि, धेरै राम्रो भयो।
तपाईँहरूले बाल्ने बेला मार्ने बेला चाहिँ तपाईँहरूले ध्यान दिनु होला।
भोलि भाडा के के छैन मलाई भन्नु।
अब उहाँ हुनुहुन्छ है, म चाहिँ उहाँलाई हस्तान्तरण गरेँ। अनि खगेन भाइलाई
सरिता सुब्बा र शशि सुब्बाको केही रकम उब्रेको छ, त्योबाट यहाँ के अपुग हुन्छ
हामी बिस्तारै बिस्तारै।
यो चाहिँ यो माटो उसबाट ल्याइदिनु भएको
माटोको तर्फबाट
यो हो। यो
हाम्रो धरती
आज त नि माटोकै हौँ हामी, तर आफ्नै घरकोहरू अलिअलि किनमेल उठाएर उहाँले
धेरै नयाँ छ।
माटो आज जुटाइदिनु भएको,
माटोकै अभियान चाहिँ माटोबाट भएको भन्नुपर्छ।
अभियान
हामीले
माटोकै हो।
पैसा चाहिँ तपाईँहरूले
फेरि हाम्रो कामै यस्तै हो। हामी श्रम संस्कृति पार्टीको हर्कबाद भनेको चाहिँ यही हो। फेरि तपाईँ बोल्न सक्नु भएन नि त, वाडामा गएर तपाईँले पाउने सुविधा माग्न सक्नुभयो, खोज्न सक्नु भएन नि त, अधिकार तपाईँले खोज्न सक्नु भएन, त्यो अधिकार हामी खोजिदिन्छौँ। अब हामी मार्फत तपाईँले अधिकार पाउनुहुन्छ।
यस्तो यिनीहरूको त अधिकारको वडामा त के चाहिँ छ र त्यस्तो खासै
कागजपत्रहरू केही नागरिकता बनाउनको त्यो प्रतिलिपिहरू।
छ भने पाउने अब नागरिकता वडाले दिनु पर्यो होइन, छ भने अब वडाले अब एकल अविवाहित हुनुहुन्छ नि त, उहाँलाई के छ त सुविधा, उहाँले पाउने सुविधा पाउनुहुन्छ भन्न खोजेको।
त्यो हामीले चाहिँ पहिले चाहिँ खोजेको कि खोज्न त यिनीहरूले पाउने सुविधा के चाहिँ छ त, यिनीहरूले के गर्न सकिन्छ? उसले भनेको आएको पनि हो, मैले पनि कति पहल गरिदिएँ।
हजुरले खोज्नुभयो, धेरै वर्ष अगाडि खोज्नुभयो, हामी आज खोज्छौँ नि त, अब भोलि खोज्छौँ, पर्सि खोज्छौँ, अब उयोहरू नीति नियमहरू बदलिँदै आएको छ नि त।
उहाँहरूको कर पनि तिरेको छैन अरे, त्यो पनि
हामी त्यो
नाम सारी छैन, बुवाको नाममा जग्गा छ।
लु लु है त, ल के आयो फेरि? फेरि पानी आइगयो, ल पानी आइगयो, ल हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त बट्टा, ल ए हाम्रो ए ल है चिनाउनु हुन्न अनि ए हाम्रो पार्वता चेलीको ज्वाइँ चाहिँ हामीले यहाँ मास्क लगाएको हुनाले गर्दा राम्रो देखाउन पाएको छैनौँ।
मेरो भाइ बुहारी यो सबै
ल बल्ल देखियो हाम्रो पार्वता चेली उहाँ हुनुहुन्छ, उहाँको चाहिँ नि जीवनसाथी हुनुहुन्छ, उहाँको चाहिँ भाइ हुनुहुन्छ।
ढुङ्गा पुजेर पनि धर्म त कमाइन्छ, तर यो अझै ठुलो धर्म पुण्यको काम चाहिँ यो हो है त।
33 कोटी देवी देवता नै
लु हामी सबैजना लु है त, आजलाई यति नै। मैले भने सरसफाइ एकदम गर्नु होला, हामी दैनिक तपाईँलाई हेर्न आउँछौँ।
आफूले मात्रै भन्नु न, नुहाउनु
सफा हुनु पर्यो।
लुगाहरू राख्ने त्यो यहाँको त्यो बाकस
अनि यहाँ बाकस छ नि, यी दुईटा बाकस
यहाँ छ, यो भित्र छ बाकसहरू छन् यता,
दुईटा बाकस छन्।
यहाँ छन्, यहाँ पनि छन् बाकस।
छिर्दैन।
तपाईँको त मुसा तिन पुस्ता
यहाँ आएर यसरी यहाँ यसो गर्ने होइन, यसो गर्ने, राम्रो लुगा जति एउटाको यसमा एउटाको यसमा राख्नु, अनि यसो ठेल्नु, केही छिर्दैन।
अब तपाईँ स्किन रोगी हुनुहुँदो रहेछ, तपाईँ यहाँ सुत्नु, एकजना यहाँ सुत्नु।
यहाँ भुइँमा सुत्दा
पानी रातभरि चुहेर पानी
यो तपाईँको यो सबै पाप्रा उयो छ, अहिले त राम्रो भएको छ, यो सबै
यहीँ सुत्दा दुईजना सुत्दा पनि भयो, हुन्छ।
स्किन छ भनेर तर दिदी बहिनीमा त त्यो मरेको लास पनि दिदी बहिनी सुत्नु सकिन्छ भन्छ म त।
ए ल ए, हुन्छ।
यी दुइटा चाहिँ अलिक मिल्छ न अब।
यो तपाईँको सङ्क्रमण हुन्छ भनेर छुट्टै सुत्नै राम्रो।
तर केही हुँदैन, तपाईँ सफा चाहिँ बस्नु होइन, लुगा दिनै पछि फेर्नु, पुरानो होस् लुगा दिनै पछि फेर्नु, सफा बस्नु
धुनुहोस्।
साबुन ल्याइदिएको छ, साबुनले धुनु।
तपाईँहरू। अनि यो घर चाहिँ तपाईँहरू चारवटा कोठा घर एकदम सफा राख्नु पर्यो।
सफा राख्नु पर्यो है अब।
4 बजे।
ल।
अब म भोलि 4 बजे आउँदा यो राम्रो चाहिने नचाहिने दुईतिर बनाउने, नचाहिने फाल्ने, राम्रो चाहिने राख्ने, त्यो हुनु पर्यो भोलि बेलुका आउँदा। ल
ल हस्, धेरै धेरै धन्यवाद छ है। ल ल धेरै धेरै धन्यवाद छ। यति बेला उहाँहरूको लागि चाहिँ नि आवश्यक सबै चिज जे जे चाहिन्छ सुरुवातमा चाहिँ ती चिजहरू चाहिँ यति बेला उहाँहरूले यहाँ उपलब्ध गराएर यति बेला उहाँहरू चाहिँ यहाँदेखि बाहिरिँदै हुनुहुन्छ है। थोरै सुरुवातमा चाहिने चिजहरू सबै कुरा छ साथीहरू। ल ल है त,
जय माटो जय देश,
ल ल ओके, ल ल।
मैले मम्मीलाई भनेको कति थोक पो भयो त हौ है।
कलियुगमा नि भगवान् आउनु हुँदो रहेछ।
कलियुगमा भगवान् आउनु हुँदो रहेछ भन्दै हुनुहुन्छ।
अनि।
सबै पो भयो आज, तपाईँको त धेरै सुविधा पो भयो त।
असम्भव चिज पनि सम्भव भयो आज।
है। उहाँहरू एकदमै खुसी देखिनु भयो है दिदी।
हजुर, धेरै धेरै खुसी।
धेरै खुसी।
धेरै ठुलो हामीले सहयोग गर्नु पर्दैन रहेछ क्या मान्छे खुसी हुनको लागि।
मान्छेलाई धेरै सहयोग गर्नु पर्दैन, आवश्यकता कसको अवस्था कस्तो छ त्यही अनुसारको आवश्यकता अनुसारको सहयोग गर्नु धेरै ठुलो उपलब्धि, त्यस्तो गर्नु पनि पर्दैन। कसलाई के चाहिएको छ त्यही गर्दाखेरि त्यो नै ठुलो कुरा भयो क्या भाइ, त्यो सबैभन्दा ठुलो कुरा त्यो भयो।
हजुर हजुर।
त्यसले गर्दा जिन्दगीमा योभन्दा खुसी उनीहरूलाई छैन,
जिन्दगीमा
छैन।
यस्तो लागेको छैन।
मलाई लाग्छ है,
पहिलोपल्टको खुसी यिनीहरू खुला पीडा भएको यिनीहरूलाई भने चामल दिएको, चामल ग्यास छैन भनेर फर्काइदिएका,
3 पल्ट भयो पीडा भएको अनि पीडित भएको तीनपल्ट भइसक्यो। अनि आमाको पालो, बाउको पालो, भाइको पालो,
अनि
हेर्नुहोस् त, ल्याउन मन हुँदा हुँदै पनि
अनि ल्याउन मन
कति आन्टीलाई
ग्यास छैन
हुँदा हुँदै ल्याउन मन हुँदा हुँदै पनि त्यस्तो अवस्था भएको थियो।
दुःख पनि पोखाउँथ्यो क्या, कति गएर म कति गएको उहिले बुवा
है।
त्यस्तो भयो।
आमादेखि उहाँ चिन्नुहुन्छ नि त यहाँ छिमेकी
ए ए
त्यही भएर पनि अब मैले अनि त्यो भएर खुसी लागेर म
सबै हेरिरहनु भएको छ।
तपाईँहरू त देवी देवता
तपाईँ
चाहिँ अहिले यहाँ के
नि।
पनि खुसी हुनुभयो दिदी?
म त भाइ एकदम भित्र हृदयदेखि नै खुसी।
खुसी
यिनीहरूको अवस्था देखेर एक दिन होइन दुई दिन रात दिन देखेका छौँ नि, प्रत्यक्ष देखेको छु। त्यसले गर्दाखेरि म त धेरै खुसी भएको छु।
ल दिदी, तपाईँले पनि भनसुन गरिदिनु पर्यो है उहाँहरूलाई, अब एउटा अभिभावकको रूपमा होइन, यसो गर नानी हो यता उता भनेर।
ए हुन्छ भाइ, हुन्छ हुन्छ, म भनिरहन्छु नि, म उनीहरूलाई त भनिरहन्छु।
ल हस् हुन्छ दिदी, दिदी है त। ल छुटौँ अब है त।
हजुरहरूलाई मिडियाकर्मीहरूलाई नै धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँको दुःख होइन, उहाँहरूको पीडाहरू मिडिया मार्फत अन्य सन्देशहरू पठाइदिनु होला होइन।
पठाइदिनु होला
त्यसो हजुर दाताहरूको माझमा, हजुर दाताहरूको माझमा पुर्याइदिनु होला।
दाताहरूको माझमा पुगेर अहिले आयो है।
उनीहरूलाई अझै पनि बाँच्ने आधार दिलाइदिन्छ मिडिया मार्फतै भन्ने पूर्ण आशामा म पनि छु र यिनीहरू पनि छन्। त्यस्तै धेरै धेरै धन्यवाद हजुरलाई।
हस् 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 हस्, धेरै धेरै धन्यवाद। ल अब भने चाहिँ हामी निक्लिँदैछौँ साथीहरू। यो साँच्चै नै चमत्कारै भएको छ साथीहरू, किनभने बिहान मात्रै आएका थियौँ, तर बिहान अहिले आउँदाखेरि चाहिँ नि यो तपाईँहरूले देख्न सक्नुहुनेछ है त। यसरी चट्ट रुम त रुम यसरी चाहिँ नि उहाँहरूले टक्कसँग मिलाएर चाहिँ अब भने चाहिँ यहाँनिर माननजीहरू, हाम्रो कमला दिदीहरू, यहाँदेखि पार्वता चेली लगायतका टिम यति बेला यहाँबाट घर फर्किँदै हुनुहुन्छ है साथीहरू। ल
यिनीहरूको उकाल्न त सक्छौ त हौ, तिमीहरू पनि उकाल न।
ल सम्पूर्ण दर्शकबिन, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सक्दो सेयर गरिदिनु होला होइन। उहाँहरूले भन्दै हुनुहुन्छ कलियुगमा भगवान् प्रकट भएर तपाईँहरू आउनुभयो भन्ने सम्म उहाँले भन्नुभयो। आज जिन्दगीको सबैभन्दा ठुलो खुसी आजको हो भनेर पनि भनिराख्नु भएको छ होइन। उहाँहरूप्रतिकै यो जुन चाहिँ उहाँले देखाउनु भएको मायाप्रतिको लागि भए पनि आज यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु है। हस्, धेरै धेरै धन्यवाद। ल यति बेला उहाँहरू बाई बाई गर्दै हुनुहुन्छ साथीहरू।
बाई बाई गर्दै हुनुहुन्छ। यहाँ दुईजना दिदीबहिनीको चाहिँ घर हो यो।
न्यानो कपडा यति बेला उहाँहरूलाई खाना सहित यति बेला छोडेर यति बेला उहाँहरू माननीयहरू अगाडि जाँदै हुनुहुन्छ।
उहाँहरूको आमा बाबुको माननीय